तपाईँहरू बिचमा आज हामीसँग राष्ट्रिय स्तरका कलाकारहरू, हाम्रा घले कलाकारहरू थुप्रै आउँदै हुनुहुन्छ, आउनुभएको छ। आज तपाईँहरूले रमाइलो गर्ने हो, नाच्ने हो, तर पनि आज तपाईँहरूलाई थाहा छ, वैशाख 12 गतेको दिन, यो पहिला वैशाख 12 गते पनि यहाँ हामी यो पिकनिक मनाउने कार्यक्रम थियो। त्यही दिन यो भूकम्प गएको दिन पनि हो। आज त्यो भूकम्पको सम्झनामा, आज त्यो भूकम्पको सम्झनामा, हिजो यो भूकम्पमा हामी कति मान्छेहरू मऱ्यो होला, कति घाइते भयो होला, कति के भयो होला, त्यसको हामीले सम्झनामा आज हामीले 108वटा बत्ती बालेर, हामीले सम्झनामा 108वटा बत्ती बालेर हामी प्रज्वलन गरेर हामी उहाँहरूलाई सम्झनेछौँ। हाम्रा मृतकहरूलाई, हाम्रा घाइतेहरूलाई सबैलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। त्यसै कारणले दायाँ बायाँ हुने साथीहरू सबै हाम्रो स्टेजको अगाडि चेयरमा आएर बसिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। र खाजा पनि। इन्दिरा घले, शारदा घले, गणेश घले, दुर्गा घले। घलेहरू किन पछि पर्छ भन्दाखेरि अतिथि बोलाइ नआउने। शारदा घले, गणेश घले, दुर्गा घले। मैले नाम लिएका साथीहरू सबैजना अतिथिको लागि स्टेजमा आइदिनु होला। अब मैले त्योभन्दा पहिला म लिलाफल घले समाजका
नुवा
घलेलाई अतिथिको आसन गर्न चाहन्छु। त्यसै गरी चितवनका अध्यक्ष चित्रबहादुर घले समाजको स्टेजमा आइदिनु होला। चित्रबहादुर घले, लिलाफल घले समाज चितवनका अध्यक्ष।
स्टेजमा आसन गर्नको लागि आइदिनु होला।
तर हामीले त्यो वैशाख 12 गतेलाई हामी सम्झ्यौँ भने फेरि भन्न चाहन्छु, धेरै मान्छेहरू मरे, धेरैजना घाइते भए, झन्डै 8000 भन्दा बढी मान्छेहरू मरे। कतिलाई च्याते, कतिलाई टुक्रा बनाए, कतिलाई धेरै घाइते भए, धेरै घरहरू भत्कै नष्ट भए। हामी त्यो दिनलाई कालो दिनको रूपमा सम्झिन चाहन्छौँ। तर हामीले त्यो दिनलाई कालो दिन मात्र होइन, अब यो 2072 साल वैशाख 12 गते हाम्रो घलेहरूको पिकनिक हुनुपर्ने थियो। जब कि 2072 साल वैशाख 12 गते पनि शनिबारै थियो। आज ठिक 12 वर्ष शनिबारकै दिन हामी पिकनिक मनाइरहेका छौँ। हुन त यहाँ धेरै कुराहरू आइरहेका छन्। भूकम्पको दिन देशमा त्यत्रो मान्छे मर्‍यो, आज भूकम्पको उसमा तपाईँहरू पिकनिक मनाउने भनेर केहीहरूले कमेन्ट गरेका छन्, फोन गरेका छन्। हो, हुन त हो, हामीले यो वैशाख 12 गते किन त्यो पिकनिक मनाउनु पर्यो भन्ने अर्थ यहाँ छ। हामी खुसीले राजीले हामीले भाइ सम्झ गर्नको लागि यो मात्रै मनाएको होइन यो पिकनिक। आज 12 वर्ष 12वटा वर्ष फेरिसक्यो। र 12 चक्र, एक चक्र फेरिसक्यो। त्यसैले आजको दिनलाई हामीले पिकनिक मात्र होइन, हामीले भूकम्पको दिनलाई पनि आज सम्झाउँछौँ र हामी यो भूकम्पमा देश विदेशमा धेरै मान्छेहरूले भनिरहेका छन्, तैपनि आज ठाउँ ठाउँमा भूकम्पको विरुद्धमा पनि कार्यक्रम गरिरहेको छ। हामी यो भूकम्पको सपोर्टमा, पक्षमा पिकनिक मनाएको होइन है, तर हामी आज भूकम्पकै विपक्षमा आज 12 वर्ष पुगिसक्यो। त्यस कारणले एक चक्र कटिसक्यो, एक चक्र भइसक्यो। त्यस कारणले त्यसको सम्झनामा 12 वर्षमा खोला पनि फर्किन्छ भन्ने आशा छ। त्यही अनुसार आज हामीले 12 वर्षमा अब हामीले चित्त दुखाएर हुँदैन, रोएर हुँदैन, मर्ने मरेको गइसक्यो, मर्ने मरिसक्यो। त्यस कारणले अब हामी आज चाहिँ यो सम्झँदै आज भूकम्पको नाममा देश विदेशमा धेरै हाम्रो मान्छेहरूले घाइते भएका छन्, मरिसकेका छन्। यिनीहरूको सम्झनामा आज हामीले 108वटा बत्ती प्रज्वलन गर्ने, बत्ती जलाएर भूकम्पलाई हामीले कमसेकम आज भूकम्पको सम्झना र त्यसको विरुद्धमा पनि हो, त्यसको विरुद्धमा पनि हो। तैपनि हामीले भूकम्पलाई त्यो दिन सम्झेर, त्यो कालो दिनलाई सम्झेर आज हामीले 108वटा बत्ती बाल्ने कार्यक्रम रहेको हुनाले हामीले त्यो बत्ती बाल्दैछौँ। त्योभन्दा पहिला मैले फेरि भने, वैशाख 12 गते, 2072 साल वैशाख 12 गते धेरै ठाउँमा, धेरै जिल्लाहरूमा धेरै मान्छे मर्‍यो, घाइते भयो, धेरैको घर ढल्यो। तर भूकम्प गयो, बत्ती गइसकेपछि देशभित्र प्रतिदान भयो। हाम्रा पुराना घरहरू भत्कियो, मान्छे मर्‍यो, त्यसमा हामीलाई दुःख लागेको छ। हामी सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूप्रति हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। तर गाउँ नयाँ बन्यो। यति बेला पुरानो घरहरू थियो, भत्काउनु पर्ने घरहरू थियो, तर भूकम्पले भत्काइदियो र हामीले नयाँ घर बनाउने, पक्की घर बनाउने आवश्यकता पाएन। अहिले सबै ठाउँमा पक्की घर छन्। केही भूकम्पको कारणले गर्दा हो, मान्छे मऱ्यो भने अघि नै भन्यो, हामीलाई दुःख लागेको छ। त्यस कारणले गर्दाखेरि हामी ती व्यक्तिहरू हाम्रो भूकम्पमा मरेका व्यक्तिहरूको सम्झनामा हामी 1 मिनेट सबैजनाले उठेर मौन धारण गरेको अनुरोध गर्न चाहन्छु। त्यसै गरी भोजपुर काठमाडौँ सम्पर्क समन्वय कमिटी जिल्ला पूर्व अध्यक्ष गोविन्द घलेज्यूलाई अतिथिको आसनको लागि अनुरोध गर्न चाहन्छु। गोविन्द घलेज्यू, अब सबैले उठेर 1 मिनेट मौन धारणको लागि म अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। गोविन्द घलेजीलाई अतिथिको लागि माथि म आमन्त्रण गर्दछु र सबै साथीहरू, बागमती प्रदेश कमिटी महिला विभागका सबैजना, युवा विभागका सबैजना, कलाकार विभागका सबैजना, सबै तपाईँहरू आफ्नो स्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब हामीले अघि नै भन्यौँ, हाम्रा भूकम्पको दिनमा सबै अतिथिहरू लाइन लाएर एकजनाले
पहिला बिचमा बिचमा बाल्नुहोस् है।
इन्दिरा बहिनी।
पछि यता बाल्नु त गाह्रो हुन्छ।
मामा, एउटा क्यान्डल।
मैनबत्ती चाहिँ ल्याउनु।
त्यहाँ थियो त क्यान्डल। ए भाइ, मलाई दिनु त।
हामीले यो वैशाख 12 गते मृत्यु भएका, भूकम्पमा मृत्यु भएकाहरूको लागि हामीले दीप प्रज्वलन गर्दैछौँ। कोही आफ्नो परिवारमा
एउटा बाल्नु।
30,000 सहयोग गर्नुभएको छ, 25,000 सहयोग गर्नुभएको छ हाम्रो कृष्णबहादुर घलेले। त्यसै गरी सीता घले बारपाक 2,000, त्यसै गरी गणेशबहादुर घले हाम्रा केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी मानबहादुर घले धादिङ गङ्गा जमुना 5,000 सहयोग गर्नुभएको छ। त्यसपछि धनबहादुर घले म आफै 15,000 सहयोग गरेको छु। त्यसै गरी अरू साथीहरूको सहयोग आउने क्रम जारी छ। हामी एकछिन पछाडि वाचन गर्छौँ। मनबहादुर घले धादिङ गएको हुन, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। हाम्रा केन्द्रीय सदस्य सिंहराज घले भर्खर आइपुग्नु भएको छ।
ओ, यो हो त डान्स भने। यस। के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा।
हाम्रो पाहुनाहरू, केही अतिथिहरूलाई फेरि हामी अतिथि आसन गर्नको लागि म वाचन गर्न चाहन्छु। बकैया गाउँपालिका वार्ड नम्बर 12 को वडा अध्यक्ष ज्ञानेन्द्र बहादुर बजगाईलाई अतिथिको लागि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। वडा अध्यक्ष ज्ञानेन्द्र बजगाईज्यू, त्यसपछि 11 नम्बर वडाका वडा अध्यक्ष एवं सामाजिक विकास संयोजक गोपाल बहादुर नेसुर हो, नेसुरलाई वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यहाँ अतिथिको आसनको लागि निमन्त्रण गर्न चाहन्छु। उहाँहरू दुवै माथि आइदिनु होला स्टेजमा प्लिज। वडा अध्यक्षहरू माथि आइदिनु होला। र कतिपय गाउँपालिकाहरूमा अल्पसंख्यकको कोटामा हामी घलेहरू कार्यपालिका सदस्य पनि नियुक्ति भएका छन्। त्यति मात्र होइन, मानव अधिकार आयोगले पनि घलेहरू आदिवासी जनजाति नै हौ। धेरैपल्ट हामीले ज्ञापन पत्र बुझायौँ, धेरैपल्ट हामीले
आज चाहिँ एकदम भोजपुरबाट चाहिँ भेडा उपहार गर्नुहुने हाम्रो घले राजाहरू भोजपुरका, बधाई छ तपाईँहरूलाई, मेरो दाजुलाई, मेरो सोल्टीलाई।
आदिवासी जनजाति आयोग राष्ट्रिय
हेलो सोल्टी, नमस्कार, सेवा ख्याङ। एकदम भव्य भइरहेछ नि है।
कार्यक्रम आज भव्य नै भइरहेछ, किनभने हामी ठ्याक्कै यो एक लो अगाडि, 12 वर्ष अगाडि चाहिँ यही स्थानमा चाहिँ हामी पिकनिक वनभोज कार्यक्रम गरिरहँदाखेरि चाहिँ भूकम्प गएको थियो र हामी एउटा लोको चक्र पुरा गऱ्यौँ आज। त्यो लोको एक चक्र पुरा चाहिँ 12 वर्ष चाहिँ हामीले शोकमै मनायौँ र आज चाहिँ हामी वैशाखको 12 गते शनिबार नै परेको दिन भएको कारणले गर्दाखेरि आज हामी सुरुमा नै हामी यो भूकम्पमा चाहिँ घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, साथ मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै र मृत आत्माहरू एउटा लोको चक्र पुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले कुनै न कुनै एउटा अवतार चाहिँ लिइसक्नुभयो। त्यस कारणले गर्दाखेरि सधैँ यसरी नै हामी यो भूकम्पको दिनलाई चाहिँ शोकमा होइन कि अब यो शोकलाई चाहिँ हामी अब शक्तिको रूपमा चाहिँ परिणत गर्नको लागि चाहिँ हामी पहिला शोक मनायौँ, दीप प्रज्वलन गऱ्यौँ, 108वटा बत्ती बाल्यौँ, उहाँहरूको नाउँमा चाहिँ 1 मिनट मौन धारण गऱ्यौँ र त्यसपछि हामी अब शक्तिको रूपमा चाहिँ अब हामी यहाँ खाने पिने, भेटघाट, शुभकामना आदान प्रदान र नाचगान गरेर चाहिँ आजको चाहिँ यो भूकम्प स्मृति दिवस चाहिँ हामी यसरी मनाउँदैछौँ।
ल, धन्यवाद सोल्टी, हजुरलाई धेरै धेरै धन्यवाद।
किन पेश गर्नु पर्यो? के घलेहरूको यो देशमा हामी पाउँदैन? हामी पाउनुपर्छ र आज जुन पेश गरेको जुन यो आयोगले पेश गरेको कागज छ। हामी अध्यक्षको मन्तव्यपछि हामी यो कागज सबैले साक्षी राखेर हामी
यहाँ सुन्ते। घुमाइदियो, घुमाइदियो। होइन, हामी
आज हामी दुईटा पक्षमा यहाँ उपस्थित भएको छौँ। एउटा औपचारिक कार्यक्रम गर्नको लागि हामी कार्यक्रम गरिरहेको छौँ, अर्को दुःखद कुराहरू पनि गर्न गइरहेको छौँ। र यो औपचारिक कार्यक्रमको, सुखद कार्यक्रमको कुरा गर्दै गर्दा यो बृहत् वनभोज कार्यक्रमका संयोजक एवं लिलोफङ घले समाज केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष तथा आजका यो कार्यक्रमका सभापति श्री दिपेन घलेज्यू, मेरो टिममा सम्बद्ध रहेका लिलोफङ घले समाजका योद्धा मित्रहरू, विभाग, प्रदेश, जिल्ला र सबै इकाइका तमाम घले दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्र, नसनाता, कुलकुटुम्बहरूमा सर्वप्रथम केन्द्रीय कार्य समितिको तर्फबाट सबैलाई आज यो वनभोजको सुखद उपलक्ष्यमा सबैप्रति सिवाख्याङ नमस्कार भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। यहाँहरूलाई मैले भन्दा पनि हाम्रो महासचिवले भन्नुभएको भूमिकाको बारेमा यहाँहरू अवगत हुनुभयो। वास्तवमा म एउटा कानुनको विद्यार्थी भएको नाताले म यहाँहरू समक्ष के कुराको बारेमा अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई के प्रष्टता गर्न चाहन्छु भने यो देश विविधताको देश हो भनेको यहाँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। त्यसैले हाम्रो देशलाई विविधताको देश हो भनेर संसारले चिन्छ। त्यसैले यो विविधताभित्र एउटा मात्रै जाति भएदेखि विविधता हुँदैन, एउटा मात्रै भाषा भए विविधता हुँदैन। भाषाको विविधताको, संस्कृतिको, जात जातिको, भूगोलको, यसका आफ्नो इतिहासको, परम्परा, रीतिथितिको सबै सम्मिश्रणको समष्टिगत रूपमा त्यसको आधार र विशेषता भए पछाडि विविधताको आधारभूत सिद्धान्त पुग्छ, नभए विविधताको आधारभूत सिद्धान्त पुग्दैन। हाम्रो देश संविधानको, मैले यहाँहरूलाई भन्नुपर्छ, संविधानले भनेको छ, यो देश बहुजातीय, बहुभाषिक र बहुराष्ट्रिय, बहुसांस्कृतिक भएको कारणले गर्दाखेरि नेपाली जनता, सबै नेपाली जनता समष्टि रूपमा राष्ट्र हो भनेर परिभाषा गरेको छ। त्यो राष्ट्र नेपालमा अहिले 142वटा राष्ट्रहरू छ। त्यो भनेको हामी इन्डिजिनस पिपुल्सको राइटको कुरा गर्दाखेरि, as a human राइट्सको कुरा गर्दाखेरि हामी विविधताको सिद्धान्तलाई अवलम्बन गर्छौँ। के हो यो विविधताको सिद्धान्त भनेको? विविधताको सिद्धान्त भनेको सबै हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सबै जात जातिहरूको समान हैसियत हुन्छ, समान अस्तित्व हुन्छ र समान पहिचान हुन्छ। यही समान पहिचानको आधारमा हामीले घलेहरूको आफ्नो छुट्टै अस्तित्वको कुरा गरिरहेको छौँ, छुट्टै पहिचानको कुरा गरिरहेको छौँ। यही पहिचानको आधारमा हामी अहिले 20 वर्ष भइसक्यो लडेको। यो देशमा हामीमाथि भएको विभेद, हामीमाथि भएको अन्याय र अत्याचार र हामीमाथि भएको बहिष्करण, वञ्चितीकरणको मुद्दालाई लिएर हामी अघि बढिरहेको छौँ। यो अघि बढ्ने क्रममा हाम्रा थुप्रैवटा आधार र प्रमाणहरू हामीले यो देशका राज्य शासकहरूलाई बुझाएको छौँ। यो देशका राज्य शासकलाई हामीले प्रमाणित रूपमा डकुमेन्टहरू बुझाएको छौँ। तर सबैभन्दा दुःखदायी कुरा यो साँच्चीकै निदाएको मान्छेलाई उठाउन सजिलो रहेछ, तर बुझ पचाएर सुतेको मान्छेलाई बिउजाउन गाह्रो रहेछ। हाम्रो पहिचानमा खेलबाड भइरहेको छ, हामी अस्तित्वमा खेलबाड भइरहेको छ। यो अस्तित्व, यो पहिचान, घलेको मौलिक पहिचान हाम्रो पुर्खाले दिएको हो, कुनै माइका लालले दिएको होइन। यो हाम्रो पुर्खाले दिएको हो। हामी घले भनेको कुनै जातिको थर होइन, हामी स्वतन्त्र अस्तित्व भएको जाति हो। त्यसैले अहिलेसम्म हाम्रो स्वतन्त्र अस्तित्व छ। यही अस्तित्वको आधारमा हामी कुरा गरिरहेका छौँ। यही अस्तित्वको आधारमा हामीले अहिलेसम्म पनि हाम्रा मुद्दाहरू अगाडि बढाइरहेको छौँ। तर हामीलाई दुःख साथ भन्नुपर्छ, हामीले तीन पटक आदिवासी जनजाति आयोगमा ज्ञापन पत्र बुझाएको छौँ। यो ज्ञापन पत्र बुझाउँदा त हामी घलेहरू भनेको सिधा नै हुन्छ र यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ र जस्तो जहाँसुकै लगेर राखिदिए पनि हुन्छ भनेर हामीलाई चिनीको मात्रा बनाएको छ। चिनीको अस्तित्व हुन्छ? तपाईँहरू भन्नुहोस्, हामी को हो? हामी को हो तपाईँहरू भन्नुहोस्।
त्यस्तै होला, 3, 3.5।
तपाईँहरू चुप लाग्नुहुन्छ, त्यही त विलय गर्छ त। हामी को हो भन्नुहोस्। हाम्रो पहिचान छुट्टै छ छैन? त्यसैले लडिरहेको हो हामी अहिलेसम्म। यो अस्तित्वमा धावा बोलेको छ, यो अस्तित्वमाथि खेलबाड गरेको छ, यो अस्तित्वमाथि षड्यन्त्र गरेको छ। यो षड्यन्त्रको सबै मिलेर हामी पर्दाफास गर्नुपर्छ। यो षड्यन्त्रकारीहरूलाई हामीले जहिलेसुकै पनि अब हामी छोड्नेवाला छैनौँ। हामी अब शान्तिपूर्ण रूपमै मात्रै अगाडि बढ्यौँ, अब क्रान्तिको रूपमा अगाडि बढ्छौँ। हामी क्रान्तिकारी अब हुनुपर्ने अवस्था आयो मित्रहरू। त्यसले गर्दाखेरि यो आदिवासी जनजाति आयोग भन्ने एउटा छ, त्यो नेकपा एमाले र के अरे काङ्ग्रेसको हनुमानहरूको जागिर खाने ठाउँ। त्यो हनुमानहरूले हामी घलेहरूलाई के गर्यो त भन्दाखेरि लगेर गुरुङको थरमा लगेर राख्थ्यो। हामीले भनेको छौँ, हामीले के भनेको छौँ भने हामी स्वतन्त्र र पृथक अस्तित्व र पहिचान भएको स्वतन्त्र जाति हो, कुनै पनि जातिको थर होइन। तपाईँहरूलाई म यसको बारेमा अलिकति भन्छु। शिखरनाथ सुवेदी र भोजराज पण्डितले पहिला एउटा इतिहास, काल्पनिक इतिहास लेख्यो। त्यो काल्पनिक इतिहासमा के लेख्यो भने घले घोताने लामा लामिछाने भनेर लेख्यो। त्यही नै फेक हो, त्यही नै हाम्रो लागि सबैभन्दा प्राणघातक हो, हाम्रो अस्तित्वलाई मेट्ने सबैभन्दा कृत्रिम इतिहास हो त्यो। त्यही कृत्रिम इतिहासको रूपमा पनि अहिले मानिरहेको छ। हामी त्यसले लेखेको इतिहास हामी मान्छौँ? हामीले पनि इतिहास पढेको छौँ, हामीले पनि बुझेका छौँ। त्यसैले अब यो आदिवासी जनजाति आयोगले जुन यो प्रतिवेदन बुझाएको छ, यो प्रतिवेदन बनाएको छ, यो सूचीकृत आदिवासी जनजातिको समुदायको थर भनेर नेपालमा अहिले 60वटा जाति सूचीकृत भएको छ। सूचीकृत बनाएको अरे हामीलाई। हामीले कुनै पनि जातिको थरमा होइन, हामी स्वतन्त्र जातिमा सूचीकृत हुने भन्ने कुरा यो गरेको। के गर्यो भन्दाखेरि सबै अरू जातिहरूलाई पनि त्यही 59 जातिभित्र लगेर गाभ्यो, विलय गरायो, मिसायो, मर्ज गर्यो त्यसलाई। त्यसले गर्दाखेरि यो आदिवासी जनजाति आयोगले बुझाएको जुन प्रतिवेदन छ, मेरो यो वक्तव्य पछाडि यही सार्वजनिक रूपमा हामी आज जलाउँछौँ। तपाईँहरू जलाउनको तयारी हो? त्यसैले हामी अस्तित्वको लागि, प्राणको लागि हामी लडिरहेको छौँ। त्यस कारणले अस्तित्व र प्राणमा यस्तो किसिमको चाहिँ धावा बोल्छ भने र यो अस्तित्वको सवालको बारेमा हामीमाथि भएको षड्यन्त्र, हामीमाथि भएको दमन, यो दमनकारी नीति हो, यो अन्याय र अत्याचारकारी नीति हो। त्यसले गर्दाखेरि घोर भर्त्सना गर्छौँ र आदिवासी जनजाति आयोग, तपाईँ भन्नु, म भन्छु, मुर्दाबाद भन्नुहोस्। आदिवासी जनजाति आयोग, हाम्रो पहिचान लिन्छौँ, लिन्छौँ भन्नुहोस्। हाम्रो पहिचान, हामी घलेहरू छुट्टै जाति हो, हामी स्वतन्त्र जाति हो। त्यस यो प्रतिवेदन हामीलाई मान्य छैन, मान्य छैन, मान्य छैन र मान्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता भरौटेहरूले बनाएको प्रतिवेदन, यो नालायकहरूले बनाएको प्रतिवेदन हामीले मान्नुपर्ने कुनै पनि आधार र प्रमाण छैन। त्यसैले पनि मित्रहरू, हाम्रो पहिचानको अस्तित्वमा यो षड्यन्त्र गर्ने यी षड्यन्त्रकारीहरूलाई अब हामीले देखाउनुपर्छ, अब कानुनी रूपमा पनि देखाउनुपर्छ र यसलाई नीतिगत रूपमा र व्यवहारमा पनि यसलाई हामीले देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। यसको लागि हामी अब भोलि पर्सि नै मिटिङ बसेर यो जेनजी आन्दोलनको सरकारसँग हामी तुरुन्तै जान्छौँ। यस्ता किसिमका भरौटे आदिवासी जनजातिको पहिचान के हो भन्ने कुरोको बारेमा पनि थाहा नहुने मुलाहरूले यो प्रतिवेदन यस्तो बनाएर दुस्साहस गरेको छ, घलेहरूमाथि षड्यन्त्र गरेको छ, घलेमाथि दमन गरेको छ। यो दमनको लागि हामी देश विदेशमा बसोबास गर्ने सम्पूर्ण घलेहरू एकबद्ध भएर, एकजुट भएर लाग्नुपर्छ। हामीले गुरुङलाई विरोध गरेको होइन, तर हाम्रो पहिचानमाथि खेलवाड गर्छ भने हामी बाँकी राख्नेवाला छैनौँ। अब हामी बाँकी राख्नेवाला छैनौँ कसैले पनि। त्यसले गर्दाखेरि ख्याल रहोस्, ख्याल रहोस्। अहिलेसम्म हामी शान्तिपूर्ण रूपमा थियौँ, अब हामी शान्तिपूर्ण मात्रै ढङ्गले अगाडि बढ्दैनौँ। हाम्रा मुद्दालाई क्रान्तिकारी रूपमा पनि उठाव गर्नेछौँ। र यहाँहरू यो सवालको बारेमा, यो वनभोजको कार्यक्रममा यो दुःखदायी कुराहरू गर्नुपर्ने बाध्यकारी अवस्था आएकोले गर्दाखेरि हाम्रो आक्रोशहरू पोख्नु परेको हो। हाम्रो मुद्दालाई, हाम्रो पहिचानलाई नष्ट गर्ने काम, हाम्रो अस्तित्वलाई मेटाउने काम गरेको कारणले गर्दाखेरि हाम्रो आक्रोश यो वनभोज कार्यक्रममा हामीले देखाउनु पर्ने हो। त्यसैले मित्रहरू, यो बृहत् वनभोज कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुभएको छ। तर हामी खाएर, लाएर, नाचेर मात्रै हाम्रो अस्तित्व बस्दैन। हाम्रो अस्तित्व, हाम्रो प्राण, हाम्रो पहिचानको अस्तित्व भनेको हामीले उजागर गरेनौँ भने हामीले यस्ता किसिमका यो आयोग, थोत्रा आयोगले बनाएको प्रतिवेदनहरूलाई मान्ने किसिमले गयौँ भनेदेखि हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यसैले अस्तित्व समाप्त गर्ने कि अस्तित्व बचाउने भन्ने मुद्दामा हामी अगाडि जान्छौँ। त्यस कारणले गर्दाखेरि अब घलेहरू अब चुप लागेर बस्दैन। चाहे विदेशमा बस्नेहरू पनि होस्, चाहे देशमा बस्ने होस्, स्वदेशमा बस्ने होस्, सबै तह र तब्का म यहीँबाट उद्घोष गर्छु। सबै जिल्ला कमिटी, सबै प्रदेश, सबै गाउँ कमिटीहरूले यसको एकबद्ध रूपमा प्रेस विज्ञप्ति निकालेर यसको सार्वजनिक रूपमा चाहिँ विरोध जनाउनुपर्छ। यो सबै आजैको मितिमा घोषणा गर्छु म। प्रदेश, जिल्ला, इकाइ, गाउँ, के अरे, नगरपालिकाहरू, महानगरपालिकाहरूको इकाइहरूले यसको हामी घोर भर्त्सना गर्छौँ भनेर यो आयोगले निकालेको प्रतिवेदनको हामी घोर निन्दा गर्छौँ, भर्त्सना गर्छौँ, यसलाई आपत्ति गर्छौँ, यसलाई हामी कुनै पनि हालतमा स्वीकार्दैनौँ भनेर हामीले प्रेस विज्ञप्ति निकाल्नुपर्छ। यो निकाल्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अब तेस्रो कुरा, यो वनभोज कार्यक्रम यो चाहिँ भयो हामी घलेहरूमाथि भएको दमन, अन्याय र अत्याचार र विभेद गरेको पहिला राणा, पहिला शाहले हामी घलेमाथिहरू गरेको दमन र विभेदको निरन्तरता गर्ने चेष्टा यो आदिवासी जनजाति आयोगले गरेको छ। यस्ता आयोगको कुनै तुक छैन, यस्ता आयोगको कुनै वैधता छैन। त्यसैले यस्ता किसिमका फ्याङ्तुले यस्तो किसिमको घटिया प्रतिवेदन बुझाउने, प्रतिवेदन बनाउने आयोग पनि संवैधानिक आयोग हुन्छ? त्यसैले हामी भन्न चाहन्छौँ, यस्ता किसिमको आक्रोश हामीले पोख्नुपर्छ। कुन बेला पोख्नुपर्छ भने हामीमाथि दमन हुन्छ भने, हामीमाथि अन्याय र अत्याचार हुन्छ भने, हामीमाथि विभेद हुन्छ भने यो आवाज अत्यन्तै बुलन्द ढङ्गले उठाउनुपर्छ। त्यसैले यो आवाज हाम्रो बुलन्द आवाज हो। यो आवाज हामी घलेहरूको पुर्खाले हामीलाई दिएको अस्तित्वको जगेर्नाको लागि हो। हाम्रो घलेहरूले, हाम्रो पुर्खाले दिएको हो यो घले भनेको।
कसैले दिएको हो? हामी आफैले काल्पनिक राखेको हो घले भने? त्यसैले हामीलाई गौरव छ, घले हुनुमा गौरव छ। त्यसैले गौरवको अनुभूति गर्नको लागि पनि हाम्रा मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ। अब तेस्रो कुरा चाहिँ यो वनभोज कार्यक्रमलाई एकदमै भरपुर मनोरञ्जन गर्नको लागि वातावरण सिर्जना गर्ने हाम्रा सहयोगदाताहरू, विशेष रूपमा अघि हाम्रो महासचिवले भन्नुभयो, यो पोहोरभन्दा अघिल्लो साल गोर्खा भारपकले
गर्दछु, घोर विरोध गर्दछु। घलेहरूको हक हितको विपरीत भएको हुनाले यो प्रतिवेदन जलाउन हुन सबैमा अनुरोध गर्न चाहन्छु म। यो प्रतिवेदन जलायौँ, जलायौँ। हामी मान्दै मान्दैनौँ यो जनजाति आयोगले पेश गरेको प्रतिवेदन मुर्दाबाद, मुर्दाबाद। हाम्रो यो घलेहरूको विपरीत पेश गरेको यो प्रतिवेदन हामी मान्दैनौँ र यो सरकारलाई हाम्रो च्यालेन्ज हो। धन्यवाद। अब यसपछि हामीलाई फेरि केही सहयोग, थप सहयोग भएको छ, थप सहयोग गर्नुभएको छ। धन्यवाद।
ल्याउनु भाउजू, मेरो भाउजू, मेरो भाउजूले कति माया गर्छ, ल्याइदिनु। खोइ कहाँ गयो?